को केन्द्र हो। र हाम्रो पनि यो जुन निःशुल्क भोजनदान कार्यक्रम लुम्बिनी भण्डाराको हाम्रो मुख्य चाहिँ केन्द्रबिन्दु भनेको माता मायादेवीलाई हामीले एकदम केन्द्रबिन्दुमा राख्यौँ। माता मायादेवीको हामी सबै सन्तान, यहाँका स्थानीयहरू र लुम्बिनी जति पनि भ्रमण गर्न आउने सबै उहाँको चाहिँ सन्तान छोराछोरीहरू। अब आमालाई चाहिँ भेट्न छोराछोरी आउँदाखेरि आमाले के भन्नुहुन्छ पहिला? बाबु तिमीहरू सन्चै छौ हैन, के कस्तो
एकपटक राजकीय बौद्ध विहारमा जाउँ र त्यहाँको निःशुल्क भण्डारा कार्यक्रममा पनि सहभागी हौँ।
लुम्बिनीमा छ, त्यो भण्डारामा हजुरहरूले चाहिँ भोजन गर्नुहोस् भनेर उहाँहरूलाई यो कार्यक्रममा उपस्थित गराउन सक्नुहुन्छ। त्यस्तै गरी टाढा टाढाबाट आउनुभएका भिक्षुहरू, भिक्षुणीहरू, साधु सन्तहरू, उहाँहरू कतै तपाईँले देख्नुभयो भने जो बाहिरबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ यहाँ पठाउन सक्नुहुन्छ।